नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ श्रम संस्कृति पार्टीकी नेत्री तथा समाजसेवी आशा लामासँग। यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
सब ठिक छ।
अब पोलिटिकल्ली नै सुरु गरौँ।
हजुर।
अहिले जसरी पार्टीहरू लागिरहेछन्, नयाँ पुराना सबै, श्रम संस्कृति पार्टी चाहिँ के गरिरहेछ, चुनावी प्रचार कसरी चलिरहेछ?
श्रम संस्कृति पार्टी चुनाव प्रचार भन्दा पनि उहाँहरूले जुन श्रमदानबाट जुन उहाँहरूको प्रचार छ नि, त्यो त धेरै अगाडिदेखि भइरहेछ। उहाँहरूको पहिचानै त्यही हो र यो इलेक्सनमा त उहाँहरू त्यही श्रमदानकै तरिकाले नै अगाडि बढेछ। सो उहाँहरूको यो mission is from very long, धेरै अगाडिदेखि छ, तर अब यो प्रचार चाहिँ यसमै गाभेर पनि गरिरहनु भएको छ। सो उहाँहरू जनतासँग, ग्रास रुट लेभलको मान्छेसँग चाहिँ धेरै अगाडि चाहिँ सँगै हिँडिरहनु भएको।
अब अस्ति मैले देख्दै थिएँ धरानको श्रम दान
हजुर
यता काठमाडौँका नदीहरूमा पनि देखियो भनेर, र यहाँ तपाईँहरूले 10वटै निर्वाचन क्षेत्रमा उम्मेदवार पनि उठाउनु भएको छ।
हजुर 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 हजुर।
कस्तो पाइरहनु भएको छ पब्लिक रेस्पोन्स? अब घर दैलो कार्यक्रममा जाँदै गर्दा अथवा ती कार्यक्रमहरू गर्दै गर्दा मान्छेहरूले कस्तो रेस्पोन्स गरिरहेछ?
एउटा चिज मैले भेरी फ्रेङ्कली मान्छेकोबाट बुझेको चाहिँ, they don't want to come in the front, म सपोर्ट गर्छु भनेर, but our vote is for माटो भनेर चाहिँ भन्नुभएको छ। That's what we felt from the people.
तर यसको अर्को पाटो चाहिँ कस्तो भने, कसरी पनि मान्छेले व्याख्या गरिरहेछन् भने, नयाँ भन्दै गर्दा अब रास्वपा जस्ता शक्तिहरू अलिक बलियो बनेर आए, जति चर्चा हुनुपर्ने हो श्रम संस्कृति पार्टी अथवा उज्यालो नेपाल पार्टीहरू अथवा 21-22वटा पार्टी त जेनजी आन्दोलनपछि दर्ता भएका छन्, तिनीहरू चाहिँ छायामा परे भन्ने किसिमले पनि भनिरहेछन्।
हजुर।
के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, अरू पार्टीहरू जो जेनजी आन्दोलनको बादमा आएको पार्टीहरूको बारेमा केही भन्दिनँ, तर श्रम संस्कृति पार्टी चाहिँ आजको दिनमा नयाँ पार्टीमा चाहिँ सबभन्दा जल्दो बल्दो पार्टी छ। हामीले मिडियाबाट हेरेर मूल्याङ्कन गर्दैनौँ हो, because I know what media manipulation is and what social media platform is, we know that. So हामी चाहिँ we are only reacting, our reactions are based on public ओपिनियनहरू। हामी त प्रत्यक्ष जनतासँग छौँ नि त। यहाँ अहिले हेर्नुहोस् त, जेनजी आन्दोलनमा कुन चाहिँ लिडर गएर जनतासँग अगाडि उहाँसँग फेस टु फेस गर्नुभएको छैन नि। अहिले रिसेन्टली देखिरहेको छु, एक हप्ता भयो, त्योभन्दा अगाडि त कोही जानुभएको छैन नि। तर हर्क साम्पाङज्यू त 24 hours is with the public र उहाँको टिमहरू पनि पब्लिकसँगै हुनुहुन्छ। उहाँ कहिले पनि पब्लिकभन्दा टाढो बस्नु भएको छैन र उहाँले जुन चाहिँ एजेन्डा लिनुभएको छ नि, माटोको माया भन्ने, त्यसले गर्दा पनि मान्छेको मनमुटु छुएको छ। So we are very confident. What media has to say, we don't want to go through the media. किनभने यदि मिडियालाई बिलिभ गरेको भए, हिजो पनि त मिडियाहरू थियो नि त, धेरै ठुल्ठुलो कुराहरू गर्नुभएको थियो, तर त्यो अनुसारले त देश बनेन नि त।
त्यो
देश त आज ऋणमा डुबेको छ, ध्वस्त भइसकेको छ नि। So we don't want to believe now. We हाम्रो त्यो मिडियाको credibility is lost today with the public too.
तर जुन तपाईँहरू जाँदै हुन्छ नि आम नागरिकको क्षेत्रमा अथवा नागरिकसँग जोडिरहनु भएको छ नि, यसमा तपाईँहरूलाई लाग्दैन नयाँहरू एक हुनुपर्ने थियो अथवा जो अहिले चाहिँ विकल्प भनेर आएकाहरू थिए उनीहरू एक भएको थियो भने एक किसिमको चाहिँ हुइम आउन सक्थ्यो अथवा चाहिँ पुरानोमाथि त्यसले चाहिँ दबाब सिर्जना गर्न सक्थ्यो, त्यो लाग्दैन तपाईँहरूलाई?
न त्यो चाहिँ ओल्ड पोलिटिकल प्र्याक्टिस, नेपालको चाहिँ प्र्याक्टिस हो यो गठबन्धन भन्ने गठबन्धन। Yes, because that was for power. तर हर्क साम्पाङजी is not for power. उहाँले पावरको लागि आउनु भएको होइन, उहाँ देश बचाउँछु र जनताको जीवनमा परिवर्तन ल्याउँछु भनेर आउनु भएको छ। So that is a biggest difference. त्यो जनताले अहिले बुझ्नु भएको छ। जनताले अहिले भन्नु भइसक्यो नि, यो फेरि यिनीहरू गठबन्धन गर्नु थालिसक्यो। That is a hunger for power. किन उहाँलाई त्यो गठबन्धन गरेर मात्रै पावरमा पुग्छ भने क्यालकुलेसन त हिजोदेखि गर्नुभएको हो नि त, हिजो 7 सालदेखि नै गर्नुभएको छ यस्तो कुरा। सो हर्क साम्पाङजीले आज हाम्रो अध्यक्षज्यूले जुन हजारौँ पोस्ट लेख्नुहुन्छ नि, त्यसले चाहिँ जनचेतना यति फैलाइदिनु भएको छ थ्रु सोसियल मिडिया प्लेटफर्म। सही के हो गलत के हो भन्नुभएको छ। र आजको लडाइँ भनेको पोलिटिकल पार्टीको लडाइँ होइन, यो जुन इलेक्सन छ नि त्यो पोलिटिकल पार्टीको लडाइँ हुँदै होइन। अबको लडाइँ भने सत्य र असत्य।
त्यसमा पनि हर्क साम्पाङले आफूलाई मात्रै राष्ट्रवादी घोषणा गर्न अथवा ट्याग लाउन मिल्छ र चुनावको अगाडि?
उहाँले किन नमिल्ने? किनभने उहाँले जुन गरेको कामहरू हामीले मूल्याङ्कन गर्ने होइन। हामीले आजसम्मको नेताको भाषणको आधारमा चाहिँ हामी उहाँलाई राष्ट्रवाद भन्ने, तर हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले त काम गरेर साबित गर्नुभएको छैन उहाँको हरेक कामहरू। म त अस्ति भर्खर धरान गएर आएँ, हामी त डिसाइड, हामी त धरानमै बस्छौँ भने पनि we thought about किन यति सफा रहेछ, यति सिस्टमेटिक, र फेरि मेयर साहब भनेर डरले सबै look they follow the rules. आज हाम्रो यहाँ छैन नि त, हेर्नु यत्रो ठुलो सहर छ हामी होइन, this is big city हो नि त।
तर यहाँनिर हामी मान्छे डराउँदैनौँ, तर त्यहाँनिर मेयर साहब भने कति डराउँदैछ, किनभने एउटा सानो चटपटी दोकानमा पनि हामी सोधेको थियो, तपाईँले केमिकल यहाँ हाल्छ भने अब मेयर साहबले त मार्छ। सो उहाँले एउटा डिसिप्लिन यति साह्रो त्यहाँनिर राख्नु भएको रहेछ। पिपल के त्यो हकर्सहरू पनि जुन छ नि बाटोको कानुन रहेछ, हकर्सहरू त्यहाँ बाटोको फुटपाथमा राख्नु पाउँदैन छ, तर उहाँमा एउटा ह्युम्यानिटी छ, मानवता हुनाले अध्यक्षज्यूले चाहिँ मेयर हुँदा के गरेछ, 5 बजीको बादमा चाहिँ उहाँले बस्नु त्यो हकहरू फुटपाथमा बस्नु पाउने रहेछ। So those were the things, एउटा गरिब पनि कोएक्जिस्ट गर्नु सक्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ। हामी एउटा मानव भएर हामीले के बुझ्छौँ भने it's not that हामीले ठुलो सहर चाहिन्छ, ब्युटिफुल सहर चाहिन्छ, नो, त्यो त हाम्रो लागि होला, तर गरिबलाई पनि त जिउनु पऱ्यो नि त्यो सहरभित्र। उनीहरूको लागि त्यो हकर्सहरूको लागि त्यो सानो सानो पसल राख्छ नि, तर हामी यहाँ देख्यौँ नि त काठमाडौँमा त त्यो गरेन त, बिजोग देखेँ नि कस्तो रुयो पछाडि फ्यालिदियो। सो त्यस्तो कुराहरू हेर्दाखेरि हामीले सहर बनाउँछु भन्दा चाहिँ एउटा गरिब दुखियालाई मासेर बनाएको सहरमा चाहिँ हामी बस्नु चाहँदैनौँ।
तर पोलिटिकल्ली हेर्दा नि एउटा व्यक्तिले जितेर अथवा सर्टेन सिटहरू मात्रै जितेर त पोलिसी मेकिङमा त केही हुँदैन। जस्तो हिजो धरानमा बसेर काम गर्न जस्तो सजिलो भोलि सांसद भएर त छैन, होइन? त्यसमा पनि तपाईँ कार्यकारी अधिकारमा पुग्न सक्नुहुँदैन, प्राधिकार तपाईँले प्राप्त गर्न सक्नुहुँदैन भने हिजो जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको जस्तो तपाईँले प्र्याक्टिस त गर्न सक्नुहुँदैन। त्यसमा त तपाईँहरूलाई असर हुँदैन। जसरी तपाईँहरू हामी जति छौँ त्यति मात्रै जान्छौँ अथवा हामीलाई पावर प्र्याक्टिस गर्नुभन्दा पनि हाम्रो उपस्थिति जनाउनु छ भन्दै गर्दा यो तपाईँहरूलाई भारी पर्ने त होइन भन्न खोजेको थिएँ मैले।
यस, होइन, किन अध्यक्षजीले अहिले यस्तो प्रश्न गर्नुभयो भने I am going to be the prime minister of this country भन्नुहोस्, उहाँको त एउटा कन्फिडेन्स छ। उहाँले त भन्नुहुन्छ don't ask me any को प्राइम मिनिस्टर हुन्छ मै हुन्छु भन्नुहुन्छ। हामी पनि त्यही भन्छु। आज जब हामी एउटा सत्यको साथमा आफ्नो देश बचाउँछु र जनताको जीवनमा परिवर्तन ल्याउँछु भनेर हामी 2007 सालदेखि यताको त इतिहास सब पढिसकेको छौँ नि त। यहाँसम्म कि त्यो 2007 सालमा देशमा कति ऋण थियो र आज आएर 2400 2500 बिलियन छ। अन्त यो हिसाब हामी गर्दाखेरि यो बिचको ग्यापमा के गर्यो भने त हामीलाई थाहा छ त। यही कुरा अहिले हामीले जनतासम्म बुझाइसकेको छु कि हामी नेता नेता भनेर हुँदैन कि what have they done for the nation, that's most important question हो। त्यही कारण हामी कन्फिडेन्ट छौँ। म अहिले पनि भन्छु through this media we are confident, Janata is with us भनेर। अब त्यो
प्रधानमन्त्री हुने कुरा चाहिँ अलिक प्राविधिक र कानुनी कुरा हो नि। जसरी तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ नि, यसमा मेरो प्रश्न रहेन। तपाईँहरू जसरी तपाईँहरूले अगाडि बढिरहनु भएको छ, जसरी श्रम संस्कृतिलाई उहाँले अगाडि बढाउनु भयो, यसमा मेरो प्रश्न रहेन। तर त्यसो भन्दै गर्दाखेरि पनि पोलिटिक्स त त्यति एकदम सजिलो बाटोमा हिँड्दैन, होइन? अर्को कुरा उहाँले जस्तो 106 ठाउँमा चाहिँ उम्मेदवारी दिएर 200 सिट जित्ने भन्ने कुरा त त्यो त अलिक हास्यास्पद होला, मान्छेले यसलाई कसरी रियाक्ट गर्ला भन्ने कुरा क्या।
मात्रै होइन, हामी त्यति साह्रो एम्बिसियसली भनेको पनि छैन कि 200 seats is for us, never, त्यो भन्दिनँ हामी। तर हामीले के भनिरहेको छु भने आज मैदानमा गएको जुन खेलाडीहरू हुनुहुन्छ पोलिटिक्समा, त्योहरूको बिचमा चाहिँ we will get more than them seat भन्नुभएको मात्रै। उहाँले जति ल्याउँछ हामीले त्योभन्दा बढी ल्याउँछ, maybe we will be the one the to form the government, अब अरू साथमा आउला त्यो भन्नु खोजेको, not that we are going to get 200 seat 150 seat भनेको छैन।
यसको अर्थ प्रधानमन्त्री हुने आधार तय छ भनेर तपाईँहरू विश्वास गर्नुहुन्छ हर्क साम्पाङका लागि?
100%, 100%। किनभने जब हामी इभन फ्रम my self र जो जो उहाँसँग जोड्नु भएको छ नि, उहाँहरू सबैजना त्यो पोलिटिकल क्रेज एम्बिसन लिएर आएको मान्छे होइन है। जो यहाँ उहाँसँग जोइन हुने मान्छे सबैजना म देशको लागि केही गर्छु भनेर हिजो आफ्नो सोसियल कन्ट्रिब्युसनहरू दिइरहेको मान्छे चाहिँ उहाँलाई जोइन गर्नुभएको छ। त्यो उहाँको ब्याकग्राउन्ड स्टडी गर्नु जो जो उहाँसँग छ नि, अब त्यसको पनि त मान्छेले खिसी गरिरहेछ नि, ढुङ्गे मुढे के के भनिरहनु छ, but that is a very wrong कुराहरू, वर्ड्सहरू भन्छु म कि जब देश बनाउनु आउँछ भने मान्छेलाई तपाईँले रिसिभ गर्नुपर्छ, you don't accuse them, abuse them. त्यो त धेरै भएको छ कि यहाँ, तर समयले बताउँछ what is the truth भन्ने कुरा चाहिँ।
तर विशेषतः तपाईँहरूको उपस्थिति झापा, मोरङ र सुनसरीमा देखियो, होइन?
हजुर
त्यहीँ नै यो इलेक्सनको चाहिँ एपिसेन्टर बनिरहेको छ। झापा 5मा तपाईँहरूका उम्मेदवार समीर तामाङ हुनुहुन्छ, म हेरिरहेको थिएँ, म पनि पूर्वै भएको नाताले।
हजुर, समीर तामाङ। ए हजुर,
त तपाईँहरूलाई नयाँ नयाँकै जुन कम्पिटिसनको स्थिति बनिरहेको छ नि, त्यति सहज त देखिँदैन नि प्राविधिक रूपमा।
होइन, हामी के हेरिरहेछ भने नेपाली जनतालाई बुझ्ने हो कि हामी सोसियल मिडिया, त्यही कारण मैले यहाँलाई भनिरहेको छु, हामी सोसियल मिडियाको एनालिसिसहरू हेर्दिनँ, हामी जनताको सँगको इन्टरेक्सनबाट चाहिँ बुझेको। म गएको छु नि, म यो पूर्वको सबै जिल्ला जिल्ला अध्यक्षज्यूसँग म भ्रमणमा गएको छु। त्यति बेला मैले के देखेँ भने जुन जनताहरू गाउँको त विकटको रहेछ नि त, ठाउँ त सहर जस्तो होइन नि, एउटै ठाउँमा क्लस्टर, सो फार अवे पिपलहरू त्यहाँ यस्तो विकट ठाउँको मान्छेहरू उहाँलाई कुरेर राति 12 बजीसम्म कुरेर बस्नु भएको थियो पनि त्यस्तो चिसोमा म त छक परेँ नि।
हामीले कहिले देखेछ? म त अहिले मेरो लाइफमा देखेको छैन कि यहाँ नेताहरूको लागि रातभरि 12 बजीसम्म कुरेर नेतालाई वेट गरेको, त्यो त त्यहाँ देख्यो कि। मैले भनेको त्यहाँनिर चाहिँ अर्ग्यानिक सपोर्टर्सहरू हुनुहुन्छ, not motivated by any other. यहाँ त पैसा हुन्छ, के हुन्छ, कसो के कुरा हुन्छ होला, तर त्यहाँ छैन। They very innocent people र उहाँले परिवर्तन खोज्नु भएको छ। म उहाँहरूको आधारमा चाहिँ, जुन जनतालाई मैले प्रत्यक्ष भेटेको आधारमा चाहिँ श्रम संस्कृति पार्टी पूर्वमा is in a very very comfortable पोजिसनमा हुनुहुन्छ। I don't think there is anybody competing with them जस्तो लाग्छ मलाई।
तर हेर्नु त तपाईँहरूका समर्थकहरूले कस्तो गाली गर्नुहुन्छ हर्क विरुद्ध लेख्नुभयो भने होइन, सामाजिक सञ्जालमा उहाँले लेखेका स्ट्याटसहरू अलिक बढी भयो कि भोलि चाहिँ प्रधानमन्त्रीको लागि दाबी गर्ने व्यक्तिले एउटा चाहिँ मेन्टेन गर्नुपर्छ कि भन्ने खालको कुराहरू पनि गर्छन्। जस्तो कतिपय अवस्थामा कस्तो आइरहेको थियो भने श्रम संस्कृति भन्ने कुरा पोजिटिभ भए पनि त्यसलाई चाहिँ नेगेटिभली युज गरिरहेको छ कि अथवा त्यसलाई चाहिँ पोलिटिकल्ली वेमा मात्रै प्रयोग गरियो कि होइन, श्रमदान भनेको कुरा आजको दिनमा आजको अत्याधुनिक समाजमा त्यसलाई कतिसम्म लान सकिन्छ, त्यसको बाटो के हो होइन, सबैलाई त्यहाँ जोड्ने आधार के हो, मान्छेले त व्यापक प्रश्न गरिरहेछन् नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
ओके, रिगार्डिङ स्टेटस, अध्यक्षज्यूको स्टेटस, म त एकदमै म पनि स्टेटस लेख्छु है, मेरो बिहानमा म धेरैवटा लेख्छु, 20-30वटा। म के भन्छु भने त्यो स्टेटस भनेको त्यो मनमा जब हामी एउटा सच्चा इमान्दार व्यक्तिकोमा चाहिँ धेरैवटा प्रश्न आइरहेको हुन्छ, जब मेरोमा आउँछ भने त्यो जनतालाई बुझाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यो कारणले उहाँले लेख्छ, तर उहाँले कसैले एब्युज गरेर लेख्नु भएको छैन स्टेटस। उहाँले चेतना सत्य कुरा लेख्नुहुन्छ। तर अहिले कस्तो जमानामा छु हामी, एउटा फेक वर्ल्डमा, आर्टिफिसियल वर्ल्डमा हामी बाँचेको छौँ। Even politics is so artificial होइन। त्यो कारण चाहिँ हामीले उहाँले लेखेको कुरा तितो लाग्छ, मन पर्दैन। तर अब यही कुरा सोच्नुहोस्, फेरि यहाँ हर्क साम्पाङजीलाई ज्यान दिने मान्छेहरू फेरि उहाँको स्टेटस अझै कम भयो, हजुर अझै बढ लेख भन्नु हुन्छ कि। त्यसै कारण त्यो जुन चाहिँ यहाँले भन्नुभयो, उहाँले त्यो एब्युसिभ कहिले पनि लेख्नुहुन्न। उहाँले आजसम्म कसैले गाली गर्नुभएको देख्नु भएको छैन? No, it has abuse anybody, गाली पनि गर्नुहुन्न। तर जुन अर्को कुरा चाहिँ यहाँले जुन भन्यो त्यो श्रम गरेर देश बन्छ भने नि, हो यहाँ यो मेरो देशमा श्रमको परिभाषा मान्छेले बुझ्नु भएन। श्रम is work, so work is of different level छैन त। जो ढुङ्गा मुढा उचाल्नेले उसको त्यो श्रम हो, त्योभन्दा अलिक माथि कारिगर हुन्छ, टेक्निसियन हुन्छ, स्किल्ड वर्कर, उसले त्यो गर्छ। अब कोही मान्छे एडुकेटेड हुन्छ, हामी टेबल यहाँ बसेर कुरा गर्छौँ, you पनि what you're doing is also श्रम हो नि त। सो हामीले वर्क भन्ने कल्चर चाहिँ हामीले नेपालमा त्यो हिजोको दिनमा राज्य सत्ताहरू जो जो थियो त्यो वर्क कल्चरलाई चाहिँ एकदम डिसमेन्टल गरिदिनु भयो, उनीहरूले डिग्रेड गरिदिनु भयो। तल्लो लेभलको चाहिँ नराम्रो, छोटा मान्छेहरू जति माथि गयो that is a better job. यही चिज चाहिँ नेपालले आज नेपालको यो दुर्घटना के भन्छु भने यो देश ऋणमा डुब्नुको कारणै तपाईँले जुन main culture, the work culture थियो नि, तपाईँले त्यसलाई डिस्ट्रोय गरिदिनु, त्यसलाई हेप्यो। There was no dignity of labour. आज हाम्रो देशको मान्छेहरू विदेशमा जाँदा टोइलेट सोर्दा पनि त्यहाँ कुनै कम्प्लेन छैन, because त्यो टोइलेट सोर्नु जाने ठाउँमा पनि good morning how are you sir भन्दै देश स्विप गर्छ। भनेको चाहिँ they have a dignity of labour. मेरो देशमा डिग्निटी अफ लेबर थिएन, they was discriminated. तिमी तल्लो मान्छे, तल्लो काम गर्ने भने यो चिज हटाउनुपर्छ। श्रम संस्कृति, हाम्रो अध्यक्षज्यूले जुन श्रम संस्कृति पार्टी राख्नुभयो नि, he wants to create the culture and dignity for the work. यो कुरा यहाँले कहिले सोच्नु भएको छैन, नाइदर the politician. कुनै पनि देश यदि बन्नु छ भने देशको जनताले हातेमालो गरेरै बन्छ। बाहिरको ऋण ल्याएर त थोप्ने मात्रै हो, यहाँनिर त्यो ल्याएको ऋणले पनि आजसम्म कति मिलियन बिलियन डलर रुपिस उनीहरूले त्यो ऋणको इन्ट्रेस्ट तिरिरहेछ। यो हामी नेपाली जनतालाई आजको नेताले सम्झाउनु भएको छ कि तपाईँको जुन चाहिँ जिडिपी छ नि त्यसको कति पैसा तपाईँ यो sending it again back to pay the interest. अनि हाम्रो जनतालाई त सूचीकृत गरेकै छैन। They have never been informed what is happening. आज मेरो देशमा यतिका मान्छेहरू इकोनोमिस्टहरू हार्वर्ड अक्सफोर्ड पढेर आयो भन्छ होइन, उहाँहरू नेसनल कमिसनमा पनि हुनुहुन्थ्यो। तर जब उहाँ पावरमा गएर देख्नु भएन मेरो देश is bleeding, कति गाह्रो भइरहेछ स्यालेरी तिर्नुको लागि, त्यो जिडिपीले पुगेको छैन, ट्याक्सेसनको बारे के भइरहेछ, बाहिरबाट पैसा मगाउँदै अहिले पनि भनिरहेछ बाहिरबाट पैसा। अब मैले यहाँलाई सोध्न चाहन्छु, नेपाल बाहिरको ऋणले बन्छ? अध्यक्षज्यूले के भन्छ, श्रम गरौँ, हातेमाले गरौँ, आफ्नो देश आफै बनाऊँ भने त्यो स्लोगन is रङ।
अनि त्यसमा मेरो प्रश्न रह्यो, तर उहाँको श्रमदान जुन धरानमा रह्यो नि, कल्चरको रूपमा डेभलप भयो, त्यसमा त अख्तियारमा मुद्दै पर्यो नि।
के को मुद्दा?
उहाँले चाहिँ अनियमितता गर्नुभयो, जसरी पैसाहरू उठाइयो अथवा जसरी त्यो पैसामा काम हुन सक्थ्यो त्यो चाहिँ भएन, डोजरमा चढेर गएर बेल्चा हानेर देश बन्छ भन्ने किसिमले पनि मान्छेहरूले चाहिँ क्रिटिसाइज गरिरहेका छन् होइन। यसलाई कसरी हेर्ने यसलाई?
ओके, जुन चाहिँ त्यो डोजर हानेर उहाँले बेल्चा हानेको देख्नुभयो नि, हो, मिडिया will त्यो क्याप्चर सिन because उसको लागि त टिआरपी हो नि त। तर what is the story behind that scene भन्ने थाहा छैन नि। You saw dozer standing, उहाँले बेल्चा हाने, त्यो डोजरको त्यो क्रेन टुटेर बसेको, अन्त त्यो क्रेन टुट्दाखेरि त्यो समय कति घन्टा लाग्छ भनेर उहाँले के भन्नुभएको छ डायलग सुन्नु भएन। त्यो क्रेनको चाहिँ त्यो what ever thing broke भाँच्यो, तर म एउटा श्रम गर्ने मान्छेको मेरो केही टुटेको छैन, मेरो हिम्मत छ भनेर उहाँले गरे। But nobody told that story. See, हामी कस्तो अहिले कुन जमानामा छ भने एउटा पिक्चर देखाउँछु नि, त्यो पिक्चर सेल गराउँछु, तर nobody tells you the truth behind the picture. यो मात्रै इन्सिडेन्टमा होइन, हरेककोमा हुन्छ।
तर उहाँले पनि त बालेनलाई लुसिफर भन्नुहुन्छ, कुलमान घिसिङलाई हिजो पार्टी बनाउन आउनु भएन भन्नुहुन्छ, रासोपालाई भारतीय प्रायोजित पार्टी भन्नुहुन्छ होइन।
त्यो त हो नि त।
अनि त्यसै गरेर पुरानालाई त अब सबैले प्रश्न गरिरहेछन्, उहाँले मात्रै होइन।
त्यो उहाँले मात्रै होइन,
भन्नेको अर्थ जसरी म मात्रै हुँ भन्ने किसिमले उहाँको व्याख्या भइरहेको छ, अथवा चाहिँ यो देशमा अरू जुन कम्पोनेन्टहरू छन् तिनीहरू चाहिँ कामै लाग्दैनन् भन्ने किसिमले व्याख्या भइरहेछ। यो त लङ यात्रा त यसले त हुन्छ जस्तो मान्छेले बुझिरहेका छैनन् नि त, यसलाई कसरी बुझ्ने त, यसको अर्थ के हो?
होइन, नो नो नो, यहाँले आज उहाँले जस जसलाई फिङ्गर पोइन्ट गर्नुभएको छ नि, उहाँले गलत गर्नुभएको छैन। हामीले हेर्ने भनेको मेरो देशको स्थिति हेर्ने हो नि त। आज मेरो देश कहाँ छ त? यदि उहाँले यो बोलिरहेछ त उहाँ हिजो राज्यमा बसेको मान्छेलाई भन्नुभएको नि त। उहाँले त्यो राज्यमा बस्दाखेरि उहाँले आफ्नो कर्तव्य के गर्नुभयो? What have you done?
बालेनले त काम गरेर देखाएकै हो नि काठमाडौँमा होइन?
26 अर्बको बजेटमा बस्नु भएको and every month it is 2 अर्बको बजेट हो। अब त्यो त मैले बसेर क्यालकुलेट गर्ने पनि म त हिसाब निकालिदिन सक्छु, because I am a businessman for last 35 years. So मलाई थाहा छ नि त 2 अर्बमा कतिवटा काम हुनसक्छ भन्ने। त्यति मात्रै होइन, अर्को पनि म भन्छु, त्यो फोहोर मैला सङ्कलन गर्छ नि काठमाडौँमा 1 million people are living होइन, त्यो 1 मिलियनले दिनमा महिनामा 300 या 500 दिन्छ। You think how much money is generate every month? अर्को कुरा, हस्पिटल, स्कुल, कलेजबाट त्यो पैसा जुन फोहोर मैलाको उठ्छ त्यो त धेरै छ, किनभने मैले यो जोइन्ट भेन्चर विराटनगरको फोहोर मैलामा I was part of it. म त्यहाँ गएर यो फोहोर मैलाको बुझेको छु, it's a biggest biggest मनीको ठाउँ रहेछ त्यो। हामी त बुझ्दैन त, हामी त फोहोर मैला भन्छ नि, तर त्यहीँ रहेछ पैसा चाहिँ फेरि फोहोर मैलामा। So there is so many things to do. मैले उहाँले भयङ्कर गरे भन्दिनँ, बजेट थियो, त्यो बजेट अनुसारले काम गर्यो, कति गर्यो कति गरेन त्यो उहाँलाई थाहा होला। उहाँको त्यहाँ बजेट पनि त कति त अनयुज बजेट छ। रियल लिडरले कुनै पनि बजेट अनयुज गर्दैन, they make sure that every budget is utilize for the development of the nation. तर भएको छैन।
तर उहाँको यो जुन लहर देखिरहेछ यो सब फेक लहर हो। त्यसो भए मानिसहरूले उहाँमाथि नै किन यति धेरै विश्वास गरिरहेछन्, अथवा नयाँ भन्ने बित्तिकै रासोपाको लहर किन आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
कसले?
तपाईँ त अलिकति पोलिटिकल्ली पनि रिसर्च गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यस, होइन, यो सबै चिज म के भन्न चाहन्छु, मैले हरेकचोटि भन्छु, यो इन्टरनेसनल मान्छेहरूको जुन एउटा खेल हुन्छ नि, हिजोको जस्तो बन्दुक बारुद ट्याङ्क्स लिएर मान्छे अर्काको देश इन्भेड गर्दैन। अहिले it has change न। नाउ त्यही देशको भित्रको मान्छेहरूलाई तपाईँले आफ्नो गोटी बनाउँछ, उनीहरूले तपाईँको इसारामा उहाँहरूले काम गर्ने हो। एन्ड now they every कन्ट्रिजमा पनि त्यही भएको छ, त्यही देशको मान्छेलाई गोटी बनाएर the government is run by their people and it's nothing new in Nepal, is same thing is happening.
अब अर्को कुरा चाहिँ तपाईँहरूकोमा अहिले क्वाइन भइरहेको शब्द हर्कवाद भन्ने छ, मान्छेले अलिक प्रश्न उठाएर हिजो प्रचण्ड पथ भन्ने थियो यो देशमा होइन, त्यो अहिले कहाँ पुग्यो भनेर मान्छेले प्रश्न गर्दै गर्दा हर्कवाद भनेर तपाईँहरूले अलिक बढी पोइन्ट गर्नु भएको छ, अथवा तपाईँहरूको बाटो चाहिँ त्यो हो भन्नुभएको छ। के हो हर्कवाद भनेको चाहिँ खासमा?
अर्को बातको उहाँको जुन चाहिँ प्रिन्सिपलमा जुन देश बन्नुपर्छ भन्ने छ नि, त्यो हेर्नु न, सो ब्युटिफुल, सो डिफ्रेन्ट छ होइन। उहाँले जुन स्कुलको कन्सेप्ट निकाल्नुभयो, 3 day school and 3 technical, यो कुरा मेरो मनमा आएको उहिलेदेखि पनि थियो। तर हामीले के गर्यौँ, हामीले त्यो ओल्ड सिस्टम जुन चाहिँ हिजोको करप्ट वर्ल्डबाट त्यो स्कुलिङ, त्यो करिकुलम जुन डेभलप गरेको थियो, that help only the people. कसलाई चाहिँ हेल्प गर्यो भने जसको चाहिँ त्यो मेमोरी पावर भएको स्टुडेन्ट छ नि, त्यो स्कुलिङ सिस्टमले उनीहरूलाई डेफिनेटली हेल्प गर्यो। तर त्यो स्कुलिङ एउटा सिस्टमले त्यो सबैजना त मेमोरी पावर हुँदैन नि, त्यो मेमोरी पावर नहुने बच्चाको लागि चाहिँ स्कुलले कुन चाहिँ curriculum develop, they never develop that curriculum. जस्तै चाइनामा हेर्नु न, सानसानो बच्चाले they working, आफ्नो भाँडा माझिरहेछ, आफ्नो बेड आफै बनाएछ।
हो
सो हाम्रो स्कुलिङमा जस्तो म I have done my masters and everything, रियालिटीमा मैले त्यो मास्टर्स जुन सब्जेक्ट पढेको त्यो मैले त युटिलाइजै गरेन।
हो।
I am doing something different, I went into business, I did this होइन।
त्यो कारण म के भन्छु, स्कुलिङ हर्कबादमा के छ, यो स्कुल पनि 3 दिन स्कुल हुन्छ, 3 दिन टेक्निकल ट्रेनिङ भन्छ। त्यो भने by the time a child reaches class 10, he is a skilled worker। आज हाम्रो नेपालबाट वैदेशिक, मेरो राज्यले वैदेशिक रोजगार मान्छे पठाएको छ नि, बट कस्तो पठायो? Cheap labour. अरू देशले पनि पठाउँछ, but they are sending skilled labour। तर मेरो राज्यमा बसेको यत्रो विद्वानहरू भन्नेले उनीहरूको माइन्डमा यो कन्सेप्ट किन गएन कि हाम्रो पनि स्किल लेबर डेभलप गर्नुको लागि के के चाहिन्छ, करिकुलम कसो? हर्कबाद त्यति बनेको होइन नि, because he worked on every points, nation बिल्डिङमा हरेक पोइन्ट्समा बोलेको हुनाले चाहिँ हर्कबाद हो। अहिले हर्कबाद एकम्प्लिस्ड भएको छैन। This is the goal हो नि त, अल्टिमेट गोल त हर्कबाद हुन्छ। तर अहिले चाहिँ यसलाई हर्कपात भन्दैछौँ हामी, किन we are moving on that path। अनि यस करिकुलमको बारेमा, एडुकेसनको बारेमा छ, कल्चरलाई डेभलप गर्ने भन्ने छ, यो वर्क कल्चरलाई। अनि हाम्रो संस्कृति जुन छ नि, उहाँले यति मजाले श्रम संस्कृतिलाई यति राम्ररी एक्सप्लेन गर्नुहोस् प्रविधिलाई। उहाँले के भन्नुभएको छ, हिजोको बेलामा जस्तो हाम्रो पुर्खाहरूको जमानामा उहाँहरू कसरी सर्भाइभ गर्थे? They lived in जङ्गलतिर बस्नुहुन्थ्यो, हन्टिङ गरेर खानुहुन्थ्यो। त्यो हन्टिङ गर्ने टुलहरू पनि उहाँले इन्भेन्ट गर्नुभएको हो नि त, त्यो पनि त प्रविधि हो नि त। तर हामीले के सोचिरहेको छ अहिलेको जमाना, प्रविधि means the latest technology, rockets and the mobile त्यसलाई मात्रै प्रविधि। तर समयअनुसारको प्रविधि हुन्छ कि हुँदैन? As per the time passes त्यो अनुसारले हुँदै गएको छ। सो उहाँले भन्नु खोजेको हरेक यो इन्भेन्सन्स टाइम अनुसारले भइरहेको छ। र हाम्रो नेपालमा चाहिँ के गर्यो, वर्क कल्चर पनि डिस्ट्रोइड। जब तपाईँले वर्क कल्चर डिस्ट्रोय गर्यो भने तपाईँको देशमा के हुन्छ? उत्पादन गर्ने चिजहरू जे जे गर्नु थियो, नेपाल त कृषि प्रधान देश भन्थ्यो, त्यो because तपाईँले काम गर्नु सिकाएन भने त्यो के भयो?
प्रधान देश।
ध्वस्त भयो, एग्रिकल्चर ध्वस्त भयो। अब अर्को कुरा, जब एग्रिकल्चर ध्वस्त भयो, सर्भाइभल बिकेम एन इस्यु। अब सर्भाइभल इस्यु गर्दा राज्यले खोज्नुपर्ने थियो नि त्यहाँ अल्टरनेटिभ, खोज्नु भएन। के गर्नुभयो? वैदेशिक रोजगार खोलेर पठाउनु भयो। र वैदेशिक रोजगारमा गएको भाइहरूले कुन पसिना एक गरेर त्यो, I know that life because म उहाँको
हो, तपाईँले त्यही क्षेत्रमा काम गरेको व्यक्ति।
यस्तो डरलाग्दो लाइफमा बसेर जुन चाहिँ उहाँले रेमिटेन्स पठाउनुहुन्छ नि, अहिले पनि कति अस्ति 6 महिनामा धेरै 6 point something billion remittance आयो। त्यो रेमिटेन्स आएर त्यो रेमिटेन्सको नेसन बिल्डिङमा लगाएको भए पनि मलाई खुसी हुन्थ्यो। बट हामीले त्यो रेमिटेन्स पैसा केमा लगायो? खाद्यान्न इम्पोर्ट गर्नु। You are sending that money back to India to import the food from India। अनि यही त हो मेरो राज्यको नीति। त्यसै कारण हर्कबादको नीति भनेको यो सबैलाई उल्टाउने नीति छ। फ्रम जिरो, ग्राउन्ड जिरो यो देश बन्नुको लागि के के गर्नुपर्छ भन्ने उहाँले स्पष्ट लेखिदिनु भएको छ। That's why हामी एउटा एडुकेटेड पर्सनहरूले पनि त्यसलाई मान्दैछौँ आज, किनभने हामी हेऱ्यौँ नि त 2007 सालदेखि सबैको हेऱ्यो।
तर कुनै व्यक्तिको वाद भन्दै गर्दा, कुनै व्यक्ति केन्द्रित भन्दै गर्दा त्यसले पार्टी कल्चरलाई चाहिँ बलियो बनाउँछ कि व्यक्ति कल्चरलाई? त्यसले त व्यक्ति कल्चरलाई बलियो बनाउला, त्यसलाई कुनै एउटालाई भगवान बनाउने खालको स्थिति बन्ला।
होइन, हामी व्यक्तिगत ए छैन,
त्यसले त फेरि अन्ततोगत त प्रणाली भन्दा पनि व्यक्ति पूजनतिर जाला नि त।
होइन, यहाँलाई थाहा छ हरेक इन्भेन्सन्सहरू यो देशमा बन्छ, संसारमा जुनै इन्भेन्सन हुन्छ, they keep the name of the inventor, right? हिजोको माओवाद भनौँ, लेनिनवाद भनौँ, त्यो के हो? It's somebody was there who जसले यो वादलाई डेभलप गर्नुभएको थियो नि। सो हरेक इन्भेन्सन पनि जो मुनमा गयो उसकै नाममा बन्यो, निल आर्मस्ट्रङ आज हामी चिन्छौँ, जो राइट्स ब्रदरहरू जसले जे, सो we know Galileo किन चिन्छौँ हामी। सो जसले इन्भेन्ट गर्छ उसको नाम राख्छ। तर आज हर्कवाद राख्दा चाहिँ मान्छेले किन आपत्ति भयो भन्छ, मेरो प्रश्न फेरि यहाँ छ। हिजोको दिनमा सबैको नाम आउँदा that was not an issue, तर आज हर्कवाद आउँदा किन इस्यु? कि नाम
होइन, मान्छेले भनिरहेको छन् हर्कवाद मात्रै होइन, जस्तो नयाँहरूमा जुन देखियो नि, जस्तो रास्वपामा बालेन रवि मात्रै चर्चित हुने स्थिति, अथवा पुरानामै पनि अब अहिले नेपाली काङ्ग्रेसभन्दा गगन थापा भन्ने किसिमले ब्रान्डिङ गर्ने अथवा पहिले नै प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाने, यता श्रम संस्कृति पार्टीभन्दा हर्कवाद भन्ने किसिमले जाँदै गर्दा यी चाहिँ जस्तो हामी त काहीँ न काहीँ संसदीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ, त्यसमा त पार्टी बलियो भने प्रणाली बलियो होला, व्यवस्था बलियो होला, र प्रणाली सुध्रियो भने त त्यहाँ राइट म्यान राइट प्लेसमा पुग्ला।
होइन,
तर अलिकति व्यक्ति केन्द्रित हुँदै गयो कि दलहरू कमजोर हुने स्थिति बन्यो कि भन्ने किसिमले व्याख्या भएको के?
छैन, होइन। हर्क सम्पाङज्यू हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, यहाँनिर न पद छ न पावर छ, कसैको केही छैन, म चाहिँ सबैभन्दा अगुवा श्रमदाता र rest we are in a line, त्यो कमिलाको ताती हुँदैन, त्यस्तै छु भनेर सिम्पली भन्नुभएको छ।
अँ अँ अँ
यहाँनिर we don't have any power politics, यो श्रम संस्कृति पार्टीमा we don't have that sort of, we nobody is powerful, nobody is below us, त्यो केही छैन।
अँ
उहाँले भन्नुभएको छ we all equals. त्यसै कारण हामी यो जुन यहाँले हर्कवाद भन्नुभएको छ नि, त्यो कुरा हाम्रो भित्रमा चाहिँ फेरि यो हुँदैन। It's only that उहाँको एजेन्डाहरू छ नि जुन चाहिँ देश बनाउने, त्यो मात्रै हो। We don't attach ourself with हर्कजी। भोलि हाम्रो अध्यक्षजी नहोला नि यो दुनियाँमा, अन्त थोरै हामी उहाँलाई बसेर त उहाँको त्यो सिद्धान्तलाई त फलो गर्ने हो नि त। त्यो त 100% जहाँ पनि हुन्छ। रिलिजियस पनि, रिलिजन किताबमा पनि जसले लेख्नु भएको छ उहाँलाई नै त प्रमोट गरिरहेको हुन्छ। There is somebody who invents, who develops. अन्त उहाँको हुँदा किन आपत्ति भन्ने चाहिँ मेरो बिग क्वेसन हो कि एभ्री वान।
अब अर्को, अब तपाईँले रिलिजियस कुरा गर्नुभयो र अघि तपाईँले उहाँले बायस भएर लेख्नु भएन भन्दै गर्दा हर्क साम्पाङमाथि उठ्ने अर्को प्रश्न छ, उहाँ अलिक साम्प्रदायिक हुनुभयो होइन, र कुनै एउटा जस्तो उहाँको पार्टीमा जनजातिहरू मात्रै बढी भए, त्यो समानुपातिको सूची हेर्दा पनि प्रत्यक्षतर्फको सूची हेर्दा पनि किन राष्ट्रिय पार्टी भन्ने सपना देखेर हिँडेको व्यक्ति अथवा पार्टी किन अलिक साम्प्रदायिक भयो भनेर पनि आरोप लाग्छ, यसमा के भन्नुहुन्छ?
हजुर हजुर, यो त म अरूलाई सोध्छु, यही प्रश्न चाहिँ म अरूलाई सोध्छु। तपाईँहरू हिजो रवि बालेन र गगन थापाले पार्टी खोल्ने बित्तिकै सबै नेपाली हुरुरुरु जानुहुन्छ। I want to ask Nepali people, तपाईँलाई चाहिँ हर्क सम्पाङजीले श्रम संस्कृति पार्टी बनाउँदा तपाईँलाई चाहिँ केले रोक्यो? तपाईँको खुट्टामा कुन चाहिँ कल्ली बाँधिदियो? कसले बाँध्यो त्यो कल्ली? I want to ask this people, कसले बाँध्यो? हर्क सम्पाङजीले लेखेछ only indigenous people is allowed भने काहीँ छ भने ल्याउनु पऱ्यो यहाँ, नभए यत्तिकै ब्लेम चाहिँ लगाउनु मिल्दैन। This is wrong, this is wrong allegation. उहाँले कसैलाई भन्नुभएको छ? छैन नि। अहिले हाम्रो उपाध्यक्ष बाहुन हुनुहुन्छ नि, अर्को अरू त्यो जुन चाहिँ समानुपातिकमा पनि बाहुनहरू धेरै छ, क्षेत्रीयहरू छ, त्यो त मान्छे नआयो भने you blame him. अब कसलाई ब्लेम गर्नुहुन्छ?
त्यो परिस्थिति चाहिँ किन बन्यो होला जस्तो लाग्छ तपाईँलाई, अथवा त्यो आरोप चाहिँ किन लाग्यो होला जस्तो लाग्छ?
ओके, म एउटा I must go back to इतिहास होइन। यो अहिलेको यो कम्युनिटीहरू जो आज पोलिटिकली अवेर भएर अगाडि बढ्नु भएको थियो नि, हिजो त उहाँलाई दमनमा थियो नि त। You know that we cannot forget history. हिजो डिस्क्रिमिनेसनमा परेको थियो, अन्याय अत्याचारमा परेको छ। मैले यो खोलेँ भने त यो पन्डोरा बक्सै खोल्ने हो है, म खोल्न चाहदिनँ। त्यसै कारण आज let me ask, आजसम्म जति पनि पोलिटिकल लिडर आयो नि, इन्डिजिनियस कम्युनिटीले कहिले भन्यो किन बाहुन मात्रै चाहिँ लिडर यो देशको भन्यो? भनेन नि। भन्यो let me ask, हामी भनेन नि, because whoever is the leader we accepted no. तर आज यही समुदायभित्रबाट चाहिँ यो कम्युनिटी हो नि त, नेपाली हो नि त हामी सबै। तर एउटा धरानबाट एउटा राईको छोरा आउँदा चाहिँ साम्प्रदायिक भन्नु शब्द किन, यही पनि विभेदकारी शब्द हो म भन्छु। This is विभेदकारी शब्द। जबकि उहाँले अरूले आजको दिनमा अरू लिडर्सहरूले भन्दा धेरै राम्रो काम गर्नुभएको छ, येट you're saying साम्प्रदायिक भयो। यही विभेद हो। म चाहिँ एकदम I'm very sensitive विभेद, म हरेक शब्दमा म एकदम सेन्सिटिभ छु, because I am fighting 30 years against corrupt यो डिस्क्रिमिनेसन। सो यो पनि विभेद हो। म चाहन्छु थ्रु यो मिडिया आइन्दादेखि यस्तो शब्द प्रयोगै नगर्नु।
तर त्यसको अर्को पाटो हेर्दा नि त्यो जनजातिको कुरा भयो होला होइन, मधेसको कुरा गर्ने हो भने त फेरि मधेस बालेन शाह त मधेसमा नेतृत्व गर्ने व्यक्ति अथवा मधेसमा चाहिँ उनको जरा गाडिएको होइन, उनको चाहिँ सम्प्रदाय त मधेस हो, उनको चाहिँ समुदाय त मधेसी हो, तर उनी पनि त प्रधानमन्त्रीको लाइनमा छन् होइन, त्यहाँ चाहिँ साम्प्रदायिक भयो भने उनीमाथि प्रश्न उठिरहेको अवस्था छैन।
हजुर, ओके, अब मैले खोल्नै पऱ्यो त्यसो भए नि।
प्लिज।
हर्क सम्पाङ चाहिँ यो भूमिबाट जन्मेको छोरा हो। बालेन शाहको इतिहास तपाईँ हेर्नुहोस्, उहाँको यो मेयर बन्ने भन्दा अगाडिको इतिहासहरू के हो I don't know, अब त यहाँले थाहा होला, मैले त थाहा छैन। उहाँ जब एउटा मेजोरिटी भोट लिएर, मेजोरिटी के भन्नु, काठमाडौँको 30% भोटले मेयर बन्नुभएको, 70%ले त होइन नि। अब उहाँलाई चाहिँ तपाईँहरूले सबैजनाले भनौँ, उहाँलाई चाहिँ नेपालको प्रधानमन्त्रीको रूप दिनुभएको छ। जो मान्छेले हिजो जेनजी आन्दोलनको बेलामा अगाडि सर्नु भएन, येट आज उहाँलाई नै फेरि यो प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर भन्नुभएको छ, जब जेनजीहरूले उहाँलाई प्रधानमन्त्री बन भन्दा बन्नु भएन। सो यो प्रश्न त म नेपालको मिडियाहरूलाई पनि सोध्न चाहन्छु, यहाँहरू चाहिँ कहाँबाट चाहिँ परिचालित हुनुहुन्छ कि तपाईँहरू कसैलाई चाहिँ बिहानदेखि बेलुका अहोरात्र खटिरहेको एउटा लिडर छ देशको, उहाँलाई चाहिँ साम्प्रदायिक देख्नुहुन्छ, तर यहाँ फेरि अर्को एकजना हुन्छ सडनली मेयर बनेर आयो without any hard work, he has not done, एउटा ढुङ्गा मुढा केही उचाल्नु भएको छैन, जनतालाई मोटिभेट गर्नु भएको छैन, उहाँ चाहिँ फेरि अहिले प्रधानमन्त्री लायक हुनुहुन्छ। Though I don't want to speak, मैले यहाँले बोल्नु भएर मैले बोलेको मात्रै, because I have to clarify it, मलाई भन्नु चाहिँ मन पर्दैन। तर हामीले हाम्रो एउटा निष्पक्ष नजर हुनुपर्छ, सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। हर्क सम्पाङज्यूलाई धेरै नै भयो यो देशले, उहाँलाई धेरै लान्छनहरू लगाउनु भएको छ, हरेक नामले उहाँलाई बोलाउनु भएको छ, यो चाहिँ टोटली रङ हो। यसले गर्दा भोलि यो देशमा राम्रो हुँदैन, किन he is also the son of this soil no, यही देशको छोरा होइन हर्क सम्पाङ, कि विदेशी हो।
यो बिचमा त उहाँमाथि के पनि आरोप लाग्यो भने उहाँले त झन्डै एउटा चाहिँ अब गाईको मासुको विषयले लिएर धरानमा त भिडन्तकै स्थिति बनाउनु भयो भन्ने खालको आक्षेप पनि उहाँमाथि लाग्यो। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ मलाई थाहा भएन, त्यस्तो केही इस्यु आएको थियो मासुको?
मासुको कुरालाई लिएर चाहिँ चर्च बनाउन चाहिँ उहाँले मन्दिरको अगाडि जग्गा दिनुभयो भनेर त्यो इस्युले गर्दाखेरि चाहिँ उहाँमाथि साम्प्रदायिकको चाहिँ त्यहाँबाट ट्याग लाग्न थाल्यो होइन।
हजुर। ए
त्यसपछि चाहिँ उहाँले चाहिँ अलिक बढी चाहिँ उहाँले दिने चाहिँ अभिव्यक्तिहरू, विशेषतः उहाँका चाहिँ पदाधिकारीहरूले दिने अभिव्यक्तिहरू, जस्तो छेत्री बाहुनलाई चाहिँ यो देशमा बस्नै दिन्न भन्ने किसिमले फेसबुकमा लेखेका स्ट्याटसहरू होइन, नेताहरू त तपाईँहरूले त्यो तपाईँहरूका जुन पार्टीमा नेताहरू हुन्छ उहाँले त सामाजिक सञ्जालमा त मुखै छोडेर लेखिरहनु भएको छ, यसले पार्टीलाई त असर गरिरहेको छ नि।
ए ए ए होइन, त्यसको बारे मैले बुझेँ। त्यो जुन चाहिँ अहिले उहाँकोमा पदाधिकारीमा हुनुहुन्छ, पहिला एमएनओ डिजिजीमा हुनुहुन्थ्यो अरे, त्यति बेला उहाँले दिएको अभिव्यक्ति चाहिँ अहिले बाहिर फ्ल्यास गरिरहेछ।
ओ ओ
हो, त्यसको बारे अध्यक्षजीले पनि एक्सप्लेन गर्नुभएको छ, मैले पनि भने। त्यति अहिले त ऊ भर्खर 30-31 छ आजको दिनमा। आजभन्दा 10 वर्ष अगाडि ऊ कति होला, 10-15 वर्ष अगाडि 15, 16, 17को यङ बोय होला, स्कुल गोइङ बोय। उहाँलाई एउटा प्रशिक्षण त्यस्तै पायो होला, त्यसले उहाँले बोल्नुभयो होइन। तर जब उहाँले हर्क सम्पाङज्यूलाई भेट्यो नि, हामी बच्चाले सुध्रिने मौका दिने कि नदिने भन्ने कुरा आउँछ। उहाँ आज सुध्रिएछ, आज यत्रो सङ्गठनलाई हाँक्नु भएको छ। So I don't think he is going to त्यो कुरा हिजो जुन बचपनामा गर्नुभएको छ त्यो definitely it will not be repeated, हुँदैन त्यो। तर मान्छेले के गर्छ, उहाँको त्यही भिडियो चाहिँ खेलाइरहेछ होइन
होइन, उहाँहरूको जुन स्ट्याटसहरू तपाईँहरूका पदाधिकारीहरूले अथवा नेताहरूले लेख्नुहुन्छ त्यसमा अध्यक्षज्यू कतिको सचेत हुनुहुन्छ, यसले हुन्छ हुँदैन भनेर कतिको हेर्नुहुन्छ, तपाईँहरूको कुरा कतिको सुन्नुहुन्छ, तपाईँहरूले भन्दा उहाँको रेस्पोन्स के रहन्छ त्यो पनि अलिकति सुनाउनु।
एकदम। ए ए होइन, उहाँ यति कन्सियस हुनुहुन्छ, यति कन्सियस हुनुहुन्छ, is very sensitive. उहाँ भनेको मैले एउटा उहाँलाई कस्तो देख्छु भने भेरी गुड ह्युमन बिङ है, पोलिटिसियन सेकेन्ड्री मेरो लागि है। म यदि उहाँकोमा जोइन गरेको भनेको not because politics र पोलिटिसियनलाई जोइन गरेको होइन, म उहाँलाई जोइन गरेको कारण चाहिँ एउटा पनि हो, he is a very good human being. र उहाँले अत्याचार अन्याय विरोध धेरै वर्ष, 10 वर्षदेखि बढीदेखि त्यो लडेको मैले देखेको छु, उहाँलाई धक्का दिएर फ्यालेको, एक्लै लुड्यो, त्यो सबै मैले मूल्याङ्कन गरेर मात्रै उहाँलाई जोइन गरेको। पोलिटिसियन त अहिले बन्यो, पार्टी बन्यो, पोलिटिसियन बन्यो, तर त्योभन्दा अगाडिको उहाँको इतिहासहरू पनि he is a very good human being.
तर तपाईँलाई यस्तो लाग्दैन जुन सङ्घर्ष र जुन खालको उहाँलाई त्यो हार्डवर्कले मेयर बनायो, त्यो हार्डवर्क उहाँले बिर्सिनु भयो कि अथवा उहाँको चाहिँ अभिव्यक्तिहरूमा अलिकति घमण्ड देखियो कि अथवा उहाँले हिजो विगत बिर्सेर त्यो खालको परिस्थिति निर्माण गर्नुभयो कि, त्यस्तो लाग्दैन तपाईँलाई?
ए होइन, नै नै, घमण्डी त मलाई पनि भन्छ। जो मान्छे इमान्दार हुन्छ नि, जो सच्चा हुन्छ नि, उनीहरू घमण्डी हुन्छ। किनभने हामी भ्रष्टाचार, लोभ, लालचले हामीलाई त्यसैले छुँदैन। सो तपाईँलाई थाहा छ, लोभ लालचमा बस्ने मान्छेहरू सफ्ट हुन्छ, नरम हुन्छ, पोलाइट हुन्छ, because उहाँले आफ्नो काम गर्नु छ। तर हामी आफ्नो स्वार्थको लागि केही गर्नु छैन, हामी देशको लागि गर्ने हो। त्यस कारण हामी धेरै घमण्डी छौँ। अध्यक्षज्यू जति घमण्डी छ, म त्यो उहाँभन्दा पनि अझै बढी नै छु म जस्तो लाग्छ आफूलाई।
तर उहाँले जस्तो न धरान बनाउँछु भनेर आउनु भएको थियो, 3 वर्षमा छोडेर जानु अथवा 2 वर्ष 2.5 वर्ष 3 महिना छोडेर उहाँ चाहिँ अर्कोमा जानु भएको छ, अलपत्र पार्नुभयो नि त त्यो त।
तर प्रफिटमा छोडेर जानु नै, प्रफिटमा छोड्नु। उहाँले पुरा पैसाको हिसाब पनि दिनुभएको छ। र जुन चाहिँ धरानलाई सबभन्दा ठुलो त उहाँले धरानको जनतालाई, म एउटा चिज भन्नु चाहन्छु है, उहाँले अलपत्र पार्नु भएन। जब मेयरको लागि जब उहाँले भोट माग्नु भएको थियो नि, म धराने जनतालाई पानी पिलाउँछु भन्ने, that was his commitment. त्यो त 9 महिनामै पुरा गरिदिनु भएको थियो। सो यहाँले भन्नु मिल्दैन कि he did not complete his promise, उहाँले प्रमिस कम्प्लिट गरिदिनु भएको छ।
अथवा धराने जनतासँग गर्नुभएको एग्रिमेन्ट उहाँले बिचमै छोड्नुभयो भन्न मिलेन होइन त?
मिलेन, because पानी उहाँको एजेन्डा यहाँले सुरुमा भन्नु सुन्नुहोस्, त्यो भोट माग्दा म मेरो धराने जनतालाई पानी पिलाउँछु, that was his promise.
हो।
9 महिनामा गरिदिनु भयो, which British गभर्मेन्टले पनि भन्नुभएको थियो रहेछ, it is an impossible project, कति अर्ब रुपियाँमा पनि हुँदैन भनेर छोडेको प्रोजेक्ट हो। But he completed. Mayor हुने बित्तिकै 92 डेजमा त्यो प्रोजेक्ट कम्प्लिट। नेपाल सरकारले 30 इयर्स कति इयर्ससम्म नगर्नु सकेको। अब यसलाई हामीले मान्ने कि नमान्ने, यसलाई मान्ने कि नमान्ने?
काम गरेको कुरा चाहिँ स्वीकार्ने। अन्त्यमा चाहिँ अब कार्यक्रमको अन्त्यतिर छौँ हामी, तपाईँमै आएर मैले यसो भने चाहिँ तपाईँ त एकदम सोसल वर्कर होइन, बिजनेसम्यान, तपाईँलाई के लाग्यो किन अन्तिममा आएर चाहिँ पोलिटिक्समा जोइन हुनुपर्छ भन्ने लाग्यो र किन तपाईँले त्यसमा पनि माटो पार्टी नै अथवा हर्क साङपाङको संस्कृति पार्टीलाई नै रोजेर अगाडि आउनु?
हजुर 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 हजुर। ओके, मेरो लाइफ चाहिँ, मेरो हरेक लाइफ मेरो छ नि, एभ्री लाइफ मेरो स्प्यान र schooling, college, masters, then I did business होइन। बिजनेस पनि गऱ्यो, बिजनेस पनि 2-3 प्रकारको गरेँ।
ओ
I was the first female freight forwarder, cargo business गर्ने मान्छे म।
I was an IATA certified cargo marketer है, त्यो गरेँ। त्यसको बादमा मैले म्यान पावरको बिजनेस गरेँ 10 वर्ष। 2010मा फेरि जब नेपाल सरकारले घरेलु कामदार खोजेर खोल्नु भएर हाम्रो चेलीबेटीको बिजोग भयो, मैले टक्क छोडेँ। एन्ड I was, म भन्छु फेरि, I was at the peak of my business. तपाईँले नेपाली वैदेशिक रोजगार सबले व्यवसायलाई सोध्नुहोस्, I was at the peak of my business career.
हो।
I could have minted, म त यति बेला कति पैसावाला हुन्थ्यो होला।
अँ।
I left it because मलाई पैसाको लोभ छैन। Then I started Asha Foundation. Asha Foundation खोलेको 3 वर्षभित्र मैले घरेलु कामदार नेपालबाट रोकिदिएँ। त्यति मात्रै होइन, मलाई इन्टरनेसनली मलाई स्पिकर बनाएर आइएलओले इटलीमा बोलाउनु भयो।
हो।
मलाई 15मा मलाई फेरि मैले भने अघि नै Red Cross, International Red Cross and सोसाइटीले मनिला डायलगमा एज अ स्पिकर बोलाउनु।
अँ।
मैले मेरो लाइफको हरेक जर्नी छ नि, मैले त्यो पिकमा पुगेर छोड्छु, बिचमा होइन। किनभने मेरो लाइफको एउटा सिद्धान्त छ, म जे गर्छु म 100% गर्छु। अब जब मैले सबै गरेँ नि, आमा बाउलाई पनि खुसी दियो, मैले आफ्नो काम गरेँ, व्यापार गरेँ, सबै गरेँ, सोसल समाज सेवा गरेर मैले करोडौँ रुपियाँ ब्लड मनी निकालिदिएँ।
अँ। हो।
वैदेशिक रोजगार गएको भाइ बहिनी अलपत्रमा कोभिडमा हजारौँलाई मैले सपोर्ट गरेँ, किनभने म कामदारको लागि उसको कम्पनीमा गएर बोलिदिएको। त्यहाँबाट what next? अब म 60+ थियो नि, I thought I will retire.
अँ।
अब मैले सकेँ मेरो जीवनमा, I think I done my best. म आफूलाई खुसी छु, मेरो I have no regrets in my life, okay.
अँ।
म भने अब म खुसी छु, I will now relax, अब बरु घुमेर बस्छु। I think I have done my duty. मेरो एउटा छोरीको कर्तव्य पनि निभायो, एउटा समाजको कर्तव्य पनि निभायो भनेर I thought I will retire. तर यो जेनजी आन्दोलनले मेरो लाइफ चेन्ज।
अँ। त्यसपछि तपाईँ पोलिटिक्स, तपाईँलाई पोलिटिक्सले तान्यो।
अब म सबै आँखाले देखि देखि पनि चुप लाग्नु मिल्यो?
अँ। अँ।
मलाई मिलेन। सो म भित्रबाट मेरो एउटा आवाज आयो, no, this is a time I must contribute for my country and for my people भनेर चाहिँ हर्क सम्पाङज्यूले पनि पार्टी खोल्नुभयो।
अँ।
अनि उहाँलाई मोनिटरिङ गरेको त म 10-15 वर्ष थियो।
अँ।
So he is the best person that I should join him भनेर चाहिँ म जोइन।
के रहेछ पोलिटिक्स चाहिँ? जस्तो यो तपाईँको अब यति लामो भए पनि भर्खर जोइनको हिसाबले, सक्रिय पोलिटिक्सको हिसाबले त छोटो समय छ नि।
हजुर,
जस्तो अहिले मान्छेले के भनिरहेछन् भने हिजो जेनजी एउटा पुस्तालाई पोलिटिकल ज्ञानै भएन भन्थे, त्यो पुस्ताले त अहिले आन्दोलन गरेर यो स्थिति बनाइदियो।
सही हो।
कुनै एउटा समुदायको ठेका जस्तो देखिन्थ्यो, त्यो समुदायबाट शक्ति सिफ्ट भयो होइन, कम्तीमा अरू समुदायका मान्छे पनि प्रधानमन्त्री हुन सक्छन् कि भन्ने खालको व्याख्या भइरहेको छ। पुराना दलहरूले पनि नयाँ युथहरूलाई टिकट दिनुपर्ने बाध्यता सिर्जना भइरहेको छ र सबैले प्रश्न गर्ने स्थिति बनिरहेछन्।
Yes, that's a good point.
तपाईँलाई के लाग्छ, त्यो पोलिटिकल समस्याकै कारणले मात्रै यो देश यो भएको रहेछ, यो स्थितिमा पुगेको रहेछ?
Yes, 100%. Gen Z आन्दोलन is a tip of an iceberg भन्छ नि, त्यो सुरुवातमा थियो।
अँ
तर त्यसले चाहिँ के गर्यो, हिजोसम्मको राज्य सत्तामा गरेको जुन खेलहरू थियो नि, त्यो त एक्सपोज गरिदिनु भयो, त्यो त हामी देखिहाल्यो नि उहाँहरूको घर जल्दा।
अँ हो।
सो त्यो चाहिँ एउटा धेरै राम्रो हो। दो अब एउटा अर्को कुरा पनि भन्छु, दो त्यो mission was for something else,
अँ प्लिज। अँ
तर उनीहरूको मिसन ब्याकफायर भयो। Let me tell you through television, mission backfire भयो।
अँ
यो के गरिदियो थाहा छ? नेपाली जनताको आँखा खोलिदियो।
अँ
that's why अब म के भन्छु भने विदेशी शक्तिहरूले हिजोसम्म जति पनि मेरो देशमा खेल्नुभयो खेल्यो, तर अब खेल्नु सक्दैन, त्यो चाहिँ 100% ग्यारेन्टी हो।
यो चुनावले युथहरूलाई ल्याउला त संसदमा?
युथहरू भन्दा पनि अब चाहिँ यहाँले मैले रियल युथ स्टिल मिसिङ।
अँ
यहाँ त सबै पोलिटिकल पार्टी जोइन गर्नुभयो नि। सो मेरो त यहाँले त्यो मेरो त्यो एउटा 11 जेनजी ग्रुपलाई एड्रेस गरेको मैले भनेको छु, तपाईँहरू जुन चाहिँ पोलिटिकल पार्टीहरूको अगेन्स्टमा उठेर भ्रष्टाचार विरोध उठेर तपाईँले यो देशलाई ध्वस्त बनाउनु भएको थियो नि, तर आज तपाईँ दिशाहीन, एमलेसली राडरलेस जस्तो तपाईँले भौँ तारेर डिफ्रेन्ट पोलिटिकल पार्टीमा जोइन गर्यो।
हो। अँ
सो उहाँलाई पनि मेरो प्रश्न छ जेनजीहरूलाई, तपाईँको मिसन के थियो? पोलिटिक्स गर्नु र त्यही हिजोको पोलिटिकल पार्टीको सिस्टममा गएर पोलिटिकल करियर बनाउनु थियो? Then if that is the career mission, you're wrong.
अँ
यतिजना जो जेनजी भाइ बहिनी बित्नु भएको छ नि, उहाँहरूको लागि आत्मा चाहिँ आत्मा दुखेको होला अहिले। यो उहाँहरूको त्यो हिजो बितेको जेनजी भाइ बहिनीहरू र उहाँको परिवार जो शोकमा छ नि, उहाँहरूको लागि एउटै आन्सर छ, हर्क सम्पाङ। उहाँले चाहिँ यो सबैको हिसाब किताब लिनुहुन्छ। त्यसै कारण सबैजनाले युथहरूलाई म के भन्छु, तपाईँले ट्रस्ट गर्ने मान्छे चाहिँ हर्क सम्पाङ हो, not political. तपाईँहरू फेरि you went back to the same political party join गर्नुभयो, अन्त तपाईँको मिसन के हो? This is wrong. तपाईँहरू आफ्नो मिसन त बिर्सिनु हुँदैन नि त। तपाईँ के को लागि लड्नु भएको थियो, कतिजनाको बलिदान के को लागि? जस्ट यो youth power is very strong.
किनभने मान्छेले 10 वर्ष आन्दोलन गरेर एउटा देश राज्य पल्टाउँथ्यो भने उहाँले त 2 दिनमै गरे नि त। 48 आवर्समा एउटा राज्य पल्टाइदिएको होइन। That means they are so powerful. तर के यस्तो भइदियो, they became again powerless के, they became so powerless र भौतारेर डिफ्रेन्ट पोलिटिकल पार्टीमा जोइन गर्नुभयो।
र powerless भन्दा पनि जस्तो सुदन गुरुङ जस्ता व्यक्तिहरू त यहाँ शक्तिलाई एक गराउन लागि परे होइन, पुरुषोत्तम यादव जस्ता व्यक्तिहरू त राष्ट्रमा सहभागी भइरहनु भएको छ, ठुलो जेनजीको हिस्सा अहिले हामी चुनावमा वाच डग मात्रै हुन्छ भनेर बाहिर बसिरहनु भएको छ।
So I would like
अब 22-23वटा चाहिँ पोलिटिकल पार्टीहरू नयाँ जन्मेका छन्, पोलिटिकल्ली चाहिँ माथि यति धेरै अवेर भइरहेछन्। यसरी हेर्दा त उहाँहरू त सफल हुनुभयो होला।
नै, this is not सफल, it is a failure. This is a failure of the Gen Z movement. उहाँहरू करप्सनको विरोधमा उठ्नु भएको होइन त, कि पोलिटिकल पार्टी जोइन गर्छु भनेर। They did not come to make a political career होइन, पोलिटिकल करियर बनाउन त आउनु भएको होइन त।
होइन।
अनि यहाँले भन्नुहुन्छ सबैजना political career, this is totally wrong. They came to यो देशमा करप्सन हटाउन आउनु भएको, यो देशमा भएको बेथितिहरूको विरोधमा उठ्नु भएको, त्यो के गरे त? केही गर्नु छैन, जस्तोको तस्तै छ। एन्ड उहाँहरू पनि त्यसमै विलिन भएर जाँदैछ।
भनेपछि यो चुनाव चुनाव मात्रै भइरहेछ।
जस्ट अरूको म भन्छु, तर हर्क साम्पाङज्यूको होइन। He will fight, we will fight. हामीले हाम्रो मेन्डेट जनताको हातमा छोडेछु, सोसियल मिडिया एनालिस्टहरूको हातमा छोडेछौँ।
यहाँहरूलाई शुभकामना छ र यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।